डान्स चाहिँ बवाल आयो है फेरि केटा हो। ल यो यस्तो। ओके, अर्ग्यानिक रत्यौली। सही छ। उता मादल बजाउने हाँसेर पिर्लिकै अब। ल यो हो नि त अर्ग्यानिक रत्यौली। कडा आयो यार। ल ए तेरो जोस चाहिँ मान्नै पर्छ। ल ल जे जस्तो हो नि कान्छाको जोस, ए कान्छीको जोस चाहिँ बवाल।
ए जति नै फुर्ती लाए पनि क्या यो केटीहरू चाहिँ महा डरपोको हुन्छ, बाहुन होस् राई होस् लिम्बू होस् सबै क्या केटी भनेको चाहिँ महा डरपोको क्या होइन।
केटीहरू। ओके।
हिम्मत छ भने लुता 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 कमेन्टमा I love you लेखेर देखाउ त।
लास्टै चेङ्ला रहेछ नि त बुढा, हेर लास्ट सोन कहाँ छन् क्यारे बाबालाई गर्न आएको ल। ओके, यो फेरि ल पुड्का पुड्की साथीहरूको लागि बबाल गिफ्ट, बबाल दामी गिफ्ट। कोही पुड्का पुड्की छन् भने यो गिफ्ट दिँदा सही हुने रहेछ।
यहाँको भालु त मलाई मनै परेन। सो दर्शकबिन, म सिंहदरबार हुँदै बुटुङ टुङटुङ गर्दै थमेल आइपुगेँ।
ल के भन्छ?
म एकदम खुसी भएँ, म रमाएँ एकछिन। अनि त्यसपछि मैले साउजीलाई देखेँ नि, साउजीलाई भने दाइ भालुको कति हो? उहाँले भन्नुभयो 1000। अनि मैले स्टुडेन्ट आइडी कार्ड देखाएर डिस्काउन्ट मागेँ अनि यस डिस्काउन्ट पाएँ। ओ my God, कस्तो ठुलो भालु, मलाई डर लाग्यो।
लु
मैले भालुको गेटसम्म दिएँ नर्भस भएर।
के भन्छ यार केटो, बौला यो झ्याक्ने फेरि।
तपाईँले मलाई किन भन्नु भएन बिहेभन्दा अगाडि तपाईँ गरिब हो भनेर?
भनेको त थिएँ मैले पहिला तँलाई, तँ बाहेक मेरो केही छैन भनेर।
ल केटो कडा रहेछ, केटी सक। अब के भन्ने यार, आइडिया कडा लाग्यो।
कुखुरे पैसा आउँदाखेरि हो कि 5 रुपियाँको चोकोपान ल्याएर दिँदाखेरि पनि स्टोरीमा राखेर "Oh my God, thank you baby" भन्ने चक्लेट दिएर चक्लेट डे। हामी त छोराछोरीको आमा पर्यो, चक्लेट सक्लेट गोली मारो, मासु लिएर आउनुहोस् बुढा हो।
सही हो, सही। मासु मैले मान्ने हो, त्यही हो नि त।
Happy birthday to you.
लु
कसको बर्थडे आमाले? प्यारको।
ल केटाले कडा निकाल्दै थियो यार त तेरि।
ए पोतापोती हो, सुत्नु पर्दैन, रातभरि मोबाइल हेरेर बस्ने हो। अब पनि पटङ पटङ पड्काउ कि क्या हो गाले गाला यस्तो गरेर पनि हुन्छ।
ल सही हो, सही हो, बज्यूले चाहिँ सही भनी नै कडा छ ल।
यार यो काम नभएको बेला यार रुममा एक्लै बस्नु त यार लास्ट बोर हुँदैछ यार।
ल
केटीहरूलाई सजिलो छ यार बरु यार, यसो घरको काम गर्यो, रुम सुम सफा गर्यो, मेकअप गर्यो, दिन कटिहाल्छ यार। केटाहरू चाहिँ दिनभरि खेलाएर बस्छ। किन आजभोलि त्यस्तो कुरै हुँदैन मोबाइल नखेलाएर बस्ने यार। मोबाइल।
केटोले त
दुःख लागेको हिसाबले अर्कै खेलाउँछ भने।
केटोले कडा आइडिया ल्याउँदै थियो, यिनीहरूको टोली चाहिँ फेरि बबालै छ यार। ल बाबै के गरेको बुढेसकालकोमा हेर त, एक्सर्साइज गरे है क्या। ल अब केटो, लु केटो जान्ने भएर है फेरि अब के षड्यन्त्र गर्ने पऱ्यो कुनी। ला बुढो फस्यो त। लु निधार गयो केटोको। बिचरा केटो नराम्ररी फस्यो यार तरी। ल
बाबु छोरा,
मम्मी मम्मी आउनु भएछ, उसलाई थाहा हुन्छ मैले रक्सी खाएँ भनेर।
झ्यापमा आयो केटो।
ल्यापटप लिएर बस्छु, पढ्नु बसेको जस्तो गर्छु।
ल ल्यापटप
त्यो के हो त्यो?
लिएर
मम्मी डिस्टर्ब नगर्नु न, पढिरहेको देख्नु भएन?
तैँले फेरि रक्सी खाएको?
ल पक्राउ गयो केटो।
छैन, कहाँ खानु मैले?
तैँले होइन भनी ल्याप्टप खोल्ने ठाउँमा सुरेश किन खोलिस्?
सुटकेस खोलेर गयो केटो आज। लास्टै कडा यार, मान्छेले हँसाउन चाहिँ छोड्दैनन् यार कडा। ल खत्रै छ त बाबु त अरे। ए केटोको जोस, जोस कडा रहेछ केटोको। केटोले छेर्छ होला यार कट्टुमा। जोस चाहिँ लु फेरि केटोले त के हो यार तरी।
सबैभन्दा त म बहिनीसँग कुरा गर्छु। बहिनी नमस्ते।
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 तपाईँको नाम?
गोमा दर्जी।
के साह्रो मस्केको?
उहाँ होइन तपाईँको श्रीमान? के होइन?
हो।
यता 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 हेर्नुहोस्, श्रीमान हेर्नु।
ओके।
हो, के हाँस्नुहुन्छ फुतु फुतु?
हो।
हँ? अनि उहाँसँग चाहिँ किन जानुभएको?
मस्केर।
अब किन जानुभएको?
तपाईँको श्रीमान राम्रो छैन?
राम्रो हुनुहुन्छ।
होइन, तपाईँ सँगै सुतेको बेला भेटेको हो कि होइन भन्नु त? उहाँहरूले यहाँ भेटेको हो कि होइन भन्नु त?
बिहानको राति आएपछि भेट्छ त नि।
अनि सँगै सुतेपछि भेट्दैन?
गएपछि नि।
अनि गएपछि भेट्दैन, तपाईँ सँगै सुतेपछि भेट्दैन त नि?
अनि भेटेपछि नि किन सोधिराख्नुहुन्छ त? भेटेको त भेटेको छ नि, र आधा रातमा आएपछि भेटिहाल्छ नि।
कडा यार, ए तेरि यत्तिको कडा केटी चाहिँ हुनुपर्छ केटा।
बुढी तपाईँको चाहिँ चारवटा बुढी साथै छ, सुत्दा चाहिँ कसरी सुत्नुहुन्छ भन्नु?
तिनटाको माझमा एकपट्टि सुत्ने, तिनटाको माझमा एकपट्टि सुत्ने।
होइन, तपाईँको बच्चा चाहिँ कतिवटा छ?
जम्मा बच्चा 22वटा छन्।
तपाईँ कुखुरा हो कि के हो? हो?
कुखुरा जतिको।
कतिचोटिमा 22वटा बच्चा जन्माउनु भयो?
22 चोटिमा 22वटै जन्माएँ।
प्रत्येकचोटिकै मिस्काएन?
मिस्काएन।
ठ्याक्कै ठ्याक ठाउँको ठाउँ?
ठाउँको ठाउँ।
ल, अब दुईटा बिहे गर्ने भन्नुहुन्छ?
अझै बिहा गरौँ भनेको।
अनि त्यो लाइसेन्सले काम गर्छ अझै?
लाइसेन्सले?
हजुर।
अब त झन् पो लाइसेन्स त धेरै पो डर हुन थाल्यो, अब त कुरा साफै।
राति कतिचोटि उठ्ने गर्नुभएको छ भन्नु त?
दुईचोटि।
दुईचोटि?
दुईचोटि।
प्रत्येक राति दुईचोटि उठ्न सक्नुहुन्छ त?
मजाले।
अनि के भन्छ त दुईचोटि राति उठ्दाखेरि दुईटा त फेरि?
ए मलाई दिमाग खराब भइसक्यो, क्या कति रन्डो पनि भनेर भन्न थाल्यो। मेरो पनि दिक्क लागेको हुन्छ।
दिउँसो कहिले काहीँ उठ्नुहुन्छ कि? दिउँसो चाहिँ उठ्नुहुन्न?
दिउँसो त भेटै पो हुन्न। कोही घाँस काट्दाखेरि घाँस झार्दै ती नपरिगयो, अनि फेरि अर्को त्यसै घाँस झार्दै ती नपरिगयो।
कडा बुढा कडा रहेछन् यार, सिकारी बुढा भन्थ्यो हो रहेछन् बुढा कडा।
त्यो बियर भन्ने चाहिँ खाएको थाहा पाएँ भनेदेखि अब करण मस्काउँछु।
लु।
आजलाई चाहिँ अब दसैँको बेलाको नाति मैले केही भन्नुभएको छैन। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती नौ दुर्गा भवानी माता।
केटाले डाइलग खाइगयो।
ओम श्री अयद्रोणसुते शिरन्त दशरथे शत्रुक्षेण राघवे ऐश्वर्येन लघुसे गतिस्त पावने मानञ्च दुर्योधने दानं सूर्यसुते बलञ्च हलधरे ते सुते सोज्ञानी विदुरी प्रभूति भवता नारायणी काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
खतरा खतरा ल। त्यो बियर भन्ने चाहिँ खायो भने करङ मस्काउने। Dashain vlog will be out soon अरे केटाले हँसाइदियोस्।
सर्वै मङ्गल मङ्गल्यं शिवे सर्वार्थसाधके शरण्य त्र्यम्बके गौरी नारायणी नमस्तुते।
बाबै चाहिँ कडा रहेछन्, केटाहरू थरर होला नि त फेरि बाले भनेपछि।
त्यो बियर भन्ने चाहिँ खाएको थाहा पाएँ भनेदेखि अब करण मस्काउँछु। आजलाई चाहिँ अब दसैँको बेलाको नाति मैले केही भन्नुभएको छैन।
चान्स पाए केटाले आज चाहिँ।
अरू सबै थोक खाने त्यो चाहिँ अब चाहिँ बन्द पुरै। ल ल ल, उसले हात बोलिसक्यो, हात बोलिसक्यो।
सही हो सही। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजा आयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।